हामी काठमाडौँबाट धुलिखेल आउने क्रममा बिहान मात्रै यो करिब 16 किलोमिटर सडक चाहिँ 3 वर्षमा सकिनुपर्नेमा 2.5 वर्षमा 1 किलोमिटर मात्रै कालोपत्रे भयो भनेर भनिरहँदा साँच्चीकै कालोपत्रे भएपछि चाहिँ यो कस्तो देखिन्छ भनेर यो धुलिखेलको खण्ड जो अहिले कालोपत्रे भएको छ अलिकति यो सुधार गर्नुपर्ने, यसलाई सौन्दर्यकरण गर्नुपर्ने, बिचमा बोट बिरुवा लगाउनु पर्ने काम बाँकी रहेको छ। तर यसरी 6 लेनको बाटो भयो भने चाहिँ यति सुन्दर देखिन्छ, यसरी सलल जान सकिन्छ। नेपालको सबैभन्दा दोस्रो पुरानो राजमार्ग हो। पहिलो राजमार्ग चाहिँ वीरगन्जदेखि काठमाडौँसम्मको राजमार्ग त्रिभुवन राजपथ र दोस्रो अर्को रणनीतिक सडक जो यसले चीनसम्म जोड्छ, जसलाई अरणीको राजमार्ग भनिन्छ, जनजिब्रोमा कोदारी राजमार्ग पनि भनिन्छ। यो राजमार्गको विषयमा चाहिँ बडा रोचक सन्दर्भ पनि छ कि कम्युनिस्ट देश चीन अनि राजा महेन्द्रले चीनबाट यहाँ सडक मार्ग बनाउँदाखेरि चाहिँ नेपालभित्र पनि र भारतबाट पनि विरोध भएको थियो र उनले चाहिँ बडा कूटनैतिक रूपमा भनेका थिए कि सडकबाट मोटर चढेर साम्यवाद आउँदैन भनेर भनेका थिए। त्यो बडा चर्चित भनाइ छ, नेपालको कूटनीतिका लागि एउटा कोसे ढुङ्गो लाग्ने बाणी पनि हो। यो सडक यसरी निर्माण सम्पन्न भएपछि यस्तो बन्नेछ।